ओके, सो फाइनली आज बिग मुभीमा चाहिँ तोसिमा दिदी फिल्म हेरेर निस्किसक्नु भएको छ भर्खरै। कस्तो लाग्यो दिदी फिल्म?
एकदमै राम्रो छ। यदि तपाईँ नेपाली हो भने यो चलचित्र छुटाउनु हुँदैन।
हो, मैले पनि हेरेँ। अलिक कतिपटक रुनुभयो तपाईँले त्यो फिल्म हेरेर?
मन छुन्छ, रुन पनि मन लाग्छ। आजको परिस्थिति नेपाल बोलेको छ मुभीले है।
हो, अनि यो फिल्म हेर्दै गर्दा हजुरलाई होइन, हजुरको जीवनमा त्यस्तो कोही आएको थियो कि थिएन, त्यस्तो परेको थियो कि थिएन?
होइन, यो त प्रत्येक सच्चा नेपालीको जीवनसँग जोडिएको नै मुभी छ, त्यही भएर प्रत्येक कथामा मैले आफू पनि पाएको छु।
अनि यो फिल्म हेर्दै गर्दा हजुरले के शिक्षा पाउनुभयो, थोरै भनिदिनु न त, के शिक्षा पाउनु?
त्यही त, भ्रष्टाचार र बेथिति विरुद्ध घरभित्र पनि क्रान्ति गर्न जरुरी छ होइन। आज सिस्टममा, नेपालको सिस्टममा, अस्पतालमा होस्, विद्यालयमा होस्, होइन, वडामा होस्, घरमा, हरेक ठाउँमा चाहिँ भ्रष्टाचार व्याप्त छ र यसको लागि क्रान्ति गर्न सबैभन्दा सक्षम र गर्नुपर्ने जिम्मेवार उमेर समूह भनेको युवा हो। युवाले कसरी क्रान्ति गर्न सक्छ भन्ने सन्देश पनि यो कथाले दिन्छ।
भनेपछि सुन्नु, अब म एउटा अन्तिममा भन्न चाहन्छु तपाईँलाई होइन, यो फिल्म तपाईँले हेरिराख्नु भयो होइन, देशमा पनि यही परिस्थिति भइरहेको छ, जेनजीको पनि भइरहेको छ होइन, तपाईँले चाहिँ नि यो फिल्म र रियल कथामा कसरी हेर्नुभएको छ, कस्तो दृष्टिकोण भइदियो
म गएँ। होइन, यो फिल्मै रियल कथा हो।
हो? तपाईँले हेर्दै गर्दाखेरि चाहिँ मनमा कता कता हाम्रो देशमा पनि यस्तो भएको थियो कि थिएन भनेर अनुभव भयो कि भएन?
नेपालै यही कथाभित्र छ होइन, यो कथाले बोलेको छ, त्यही भएर अब यसमा त दुई मतै छैन हो।
ल हस्, thank you.
हस् हस् हस्, झरीपछिको इन्द्रेणी हेर्नु होला तपाईँ।
एउटा फोटो चाहिँ खिचौँ ल, एउटा फोटो चाहिँ हानौँ ल। यसो गरौँ न दिदी, मेरो स्टाइल।